श्रमदान भइरहेको छ र सम्पूर्ण किराँत दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो राम चामलिङ भाइको उसबाट अनुरोध गर्न चाहन्छु, जसले सुन्नुहुन्छ, बुझ्नुहुन्छ, बुझ्नुपर्छ, अपनत्वको विकास होस्, आफ्नो भन्ने सम्झिनुहोस्। हामी सबैको साझा हाम्रो यो साकेला शिली थान नाच्ने धार्मिक साकेला वन पानीपियामा आउनु।
उँभौली पर्व हाम्रो साकेला पूर्णिमा भनेको 10 गते छ।
हजुर
हाम्रो 17 गते चाहिँ लगभग यहाँ हामी सबै भेला भएर रमझम रमाइलो हाम्रो सुख दुःख बिसाउने र सुख दुःख लिने दिने कुराहरू पनि हुन्छन्।
हजुर
धार्मिक वनलाई चाहिँ वन जङ्गललाई जगेर्ना गर्छौँ अनि हामी सम्हाल्छौँ, राम्रो बनाउँछौँ भनेर चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ मागेर यो हाम्रो हातमा हामीलाई हस्तान्तरण नेपाल सरकारले गरेको छ। नेपाल सरकारको वन विभागबाट चाहिँ हामीले यो हाम्रो हातमा ल्याएका छौँ।
एकदम उग्र रूपमा चलिरहेको छ।
चलिरहेको छ।
त्यसमा सबैले साथ सपोर्ट दिनुहोला र हाजिरा हुनुहोला।
हजुर, बढिया एकदम। हजुर
हाम्रो यो कस्तो भनेदेखि एउटा राई समुदायको भनौँ भेटघाट गर्ने थलो पनि भयो।
हजुर,
मेन त हाम्रो उद्देश्य नै यही हो, आफ्नो संस्कृति आफै बचाउनुपर्छ, कसैबाट आश गरेर हुँदैन, हाम्रो त्यही हो।
बचाउनु, यस हजुर, हुँदैन एकदम एकदम।
त्यही भएर हामी आफ्नो यो हाम्रो साकेला, हाम्रो आस्थाको धरोहर, हाम्रो पिता पुर्खा सबै यहीँ हुनुहुन्छ।
2081 साल वैशाख महिनाको 22 गतेको दिन आज चाहिँ हामी यो इटहरी-२ शान्तिनगर को पानीपिया
साकेला पार्क।
साकेला पार्क पानीपियाको यो धार्मिक वनमा चाहिँ आज भनेको हाम्रो हरेक हप्ताको शनिबार को दिन हाम्रो यो श्रम एउटा अभियान नै भनौँ, श्रम कार्यक्रममा हामी जुटिरहेको अवस्थामा विगतमा जसरी हामी हप्ताको शनिबार जुटिरहेको थियौँ, आज पनि शनिबारको दिन 22 गते यहाँ हामी किराँती सम्पूर्ण किराँती आदरणीय दाईहरू अङ्कलहरू जति पनि हुनुहुन्छ सम्पूर्ण जुटेर चाहिँ हामीले चाहिँ यसरी यो तरिकाले हाम्रो सरसफाइ कार्यक्रम गरिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ।
हजुर, झार लगाएर ल्याउनु पर्ने हो।
यहाँ हाम्रो मैले मान्नुपर्ने आदरणीय अग्रज हुनुहुन्छ हाम्रो सनम नागछिरिङ राईज्यू हुनुहुन्छ। अनि त्यसै गरी यता हाम्रो अङ्कलजी हुनुहुन्छ, हेर्दा पनि हेर्नुहोस् कस्तो खाइलाग्दो हुनुहुन्छ। उहाँ चाहिँ यस धार्मिक वनको सचिव हुनुहुन्छ, अहिलेको वर्तमान सचिव। एम I right अङ्कलजी? सचिव हुनुहुन्छ। सो उहाँले अब केही कुरा बताइदिनुहुन्छ भन्ने आशा राख्दै मैले उहाँलाई दुई चार शब्द राखिदिनुहोस् भन्न चाहन्छु। आज यसरी हामी आइरहेको छौँ, योमा के कस्तो लागिरहेछ हजुर?
धन्यवाद राम भाइ। हामी यो धार्मिक वनलाई चाहिँ वन जङ्गललाई जगेर्ना गर्छौँ अनि हामी सम्हाल्छौँ, राम्रो बनाउँछौँ भनेर चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ मागेर यो हाम्रो हातमा हामीलाई हस्तान्तरण नेपाल सरकारले गरेको छ। नेपाल सरकारको वन विभागबाट चाहिँ हामीले यो हाम्रो हातमा ल्याएका छौँ। यहाँ हामीले संरक्षण, सम्वर्धन, विकास वन सम्बन्धी त छँदैछ, त्यसमाथि पनि हाम्रो जुन सांस्कृतिक, धार्मिक सांस्कृतिक विकास समेत यहाँ चाहिँ हामीले गर्नुपर्ने अवस्था छ। किनकि यो साकेला धार्मिक वन भन्दा त्यसैमा आफैमा सांस्कृतिक पर्न जान्छ र हामीले नेपाल सरकारसँग चाहिँ जुन निवेदन गर्दा नै हामी हाम्रो संस्कार संस्कृतिलाई संरक्षण गर्छौँ। हाम्रो यहाँ चाहिँ बाली पूजा अर्थात् भूमि पूजा यहाँ हुने गर्छ। यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यसको आधारमा हामी चाहिँ यो लगभग 3.5 हेक्टर जमिन चाहिँ हामी संरक्षण गर्छौँ, हामी हेरचाह गर्छौँ र विकास गर्छौँ। वनलाई नासिनबाट जोगाउँछौँ, वन विनाशबाट जोगाउँछौँ। अनि यो चाहिँ एउटा पार्कको रूपमा एउटा विकास गरेर यहाँ आन्तरिक बाहिर जुनसुकै पनि पर्यटक आगन्तुकहरूलाई हेर्न लायक बनाउँछौँ भनेर हामीले कार्ययोजना पेस गरेका छौँ।
हजुर,
त्यो हिसाबले हामी निरन्तर लागिरहेका छौँ। तर अलिकति दुःखको साथ भन्नुपर्छ, हामीले यति गरिरहँदा यहाँ हामी 400-600 घरधुरी भनेर हामी हिसाब चाहिँ गर्छौँ, तर प्राय यो संरक्षण गर्न हामी किराँत राईहरू नै धेरै हिचकिचाहटमा परेको हो कि, उहाँहरूले नबुझेको हो कि, उहाँहरूलाई समाचार नपुगेको हो कि, उहाँहरू आएर यो हाम्रै हो भनेर संरक्षण गर्दा हामीलाई नै राम्रो हुने थियो, हाम्रै समुदायको लागि हुने थियो भन्ने मेरो बुझाइ हो।
देखिएन। एकदम एकदम।
यो चाहिँ किनभने यो एकजना मात्रै, मेरो मात्रै, या हाम्रो राम भाइको मात्रै, या हाम्रो सनमजीको मात्रै, या हाम्रो अध्यक्षज्यूहरूको मात्रै चाहिँ होइन, यो सिङ्गो समुदाय चाहिँ उपभोक्ता रहेकोले सबैको साझा सम्पत्तिको रूपमा लिन सकिन्छ। यो साझा सम्पत्ति हो। त्यसैले यो सबै यो भिडियो हेर्नुभयो भने सबै यहाँ यो हाम्रो हो भन्ने सोचेर यो हाम्रै हो भनेर चाहिँ यहाँ उपस्थित भई यो जगेर्ना गर्न, यसलाई संरक्षण गर्न, यसलाई सजाउन, विकास गर्न यहाँ उपस्थित भइदिनु नै, हातमा हात राखेर चाहिँ अगाडि बढिदिनु भने हामी यसलाई एउटा विकसित, सौन्दर्यपूर्ण अनि पर्यटक आएर घुम्न हेर्न सक्ने ठाउँ बनाउन सक्थ्यौँ कि भन्ने हाम्रो आशा हो।
हजुर,
अरू त के भन्ने, यति नै छ मेरो कुरो। धन्यवाद।
हस् हस्, thank you, thank you, thank you so much हाम्रो अङ्कलजी, आदरणीय अङ्कलजी हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो यहाँ आदरणीय व्यक्तित्व सनम नाग छिरिङ राईज्यू, दाजु हजुर गुड मर्निङ, सेवा शुभ बिहानी।
सेवा, गुड मर्निङ, नमस्कार सबैलाई।
यायखाको हजुर निर्वर्तमान उपाध्यक्ष
मेरो वर्तमान उपाध्यक्ष,
अहिलेको सदस्य।
हुनुहुन्छ, अहिले पनि सदस्य हुनुहुन्छ। सो धार्मिक वनको सदस्य हुनुहुन्छ अहिले।
धार्मिक वनको चाहिँ सदस्य।
यहाँलाई एकदमै मेरो च्यानलमा स्वागत गर्न चाहन्छु दाजु। अनि अहिले हामी भनेको यहाँ सरसफाइ कार्यक्रममा आइरहेको छौँ। हाम्रो यो धार्मिक वनलाई हामीले एउटा मेरो नभनेर हाम्रो भनेर चाहिँ हामी जुट्नुपर्छ, लाग्नुपर्छ भन्ने एउटा आशयले हामी सबैजना आइरहेको छौँ। तपाईँको दुई चार शब्द छोटो मिठो राखिदिनुहोस् न।
हजुर, यो अघि हाम्रो सचिव लोहित कुमार राईज्यूले भनिसक्नु भएको छ, वृत्तान्त रूपमा त भनिसक्नु भएको छ। म सर्टकटमा छोटकरी रूपमा म भन्न चाहन्छु।
हजुर
यो हाम्रो नेपाल सरकारको राष्ट्रिय वनबाट हामीले करिब करिब 5.5 बिघा चाहिँ हामीले यो के अरे वनबाट हामीले प्राप्त गरेका छौँ र यसको संरक्षण सम्वर्धन गर्नको लागि पनि हामी जुटेका हौँ।
हजुर
र हाम्रो किराँत राई योखा वडा कार्य समिति इटहरी 2 को कार्य समिति पनि हुनुहुन्छ र सम्पूर्ण समग्र किराँत राई बन्धुहरू को श्रममा हामीले पनि यो हाम्रो साकेला धार्मिक वन, यो पानीपियामा अवस्थित रहेको वनलाई संरक्षण सम्वर्धन गर्न सकिने एउटा हिसाबले हामीले पनि यो अभियान चलाएका छौँ। किराँत राई योखा वडा कार्य समिति इटहरी 2 रणशेर राईज्यूको नेतृत्व छ उहाँको अध्यक्षतामा र यो साकेला धार्मिक वनको अध्यक्ष हर्कराज राईज्यूको नेतृत्व रहेको छ र संयुक्त रूपमा हामीले यो अभियान चलाइरहेका छौँ र महिना भरि अथवा हामी वर्षौँभरिको जति सकिन्छ हामी यो अभियान चलाइरहनेछौँ। यसको लागि, यो विकासको लागि दिगो विकास होस्, दिगो संरक्षण सम्वर्धन होस् भनेर हामीले यो हाम्रो साकेला सिली नाच्ने हाम्रो साकेला थान पनि यहीँ रहेको छ। त्यसैले समग्र रूपमा सबैको उत्थान र उन्नतिको लागि हामी यसरी जुटेका छौँ। हाम्रो जे होस् प्रत्येक शनिबार हाम्रो यो श्रमदान भइरहेको छ र सम्पूर्ण किराँत दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो राम चामलिङ भाइको उसबाट अनुरोध गर्न चाहन्छु, जसले सुन्नुहुन्छ, बुझ्नुहुन्छ, बुझ्नुपर्छ, अपनत्वको विकास होस्, आफ्नो भन्ने सम्झिनुहोस्। हामी सबैको साझा हाम्रो यो साकेला सिली थान नाच्ने धानु साकेला वन पानीपियामा आउनुहोस्। प्रत्येक शनिबार चाहिँ हजुरहरूको केही समय खर्चेर हाम्रो राम्रो हुन्छ भन्ने चाहिँ अपनत्व होस् भन्ने चाहन्छु म मेरो भनाइ।
Okay, thank you, thank you so much आदरणीय दाइ सनम नाग छिरिङ राईज्यू। अनि अब यसै गरी हामी यता अगाडि देख्छौँ, सो अब त्यसै गरी हामी यसरी चाहिँ हाम्रो यस धार्मिक वनस्थललाई चाहिँ हामी यो तरिकाले एकदम छाँटकाट गरिरहेछौँ, एकदम सरसफाइ कार्यक्रम गरिरहेछौँ। त्यसै गरी यहाँ प्रिय मित्र प्रकाश राई पनि हुनुहुन्छ। गुड मर्निङ सर, एकदमै गुड मर्निङ हजुर, गुड मर्निङ। अनि त्यसै गरी यता हाम्रो आदरणीय दाइ हुनुहुन्छ। हामी यो तरिकाले चाहिँ हाम्रो धार्मिक वनलाई चाहिँ हामीले एकदमै यो अब उभौली, हजुर हजुर हजुर, ए ठिक छ ठिक छ, आउँदैछौँ हामी। त्यसै गरी यता हाम्रो बाजे हुनुहुन्छ, बाजे ल है हजुर, एकदमै हामी चाहिँ यो तरिकाले मेरो आदरणीय बाजे हुनुहुन्छ, मैले मान्नुपर्ने अग्रज बाजे पनि यहाँ हामी हातेमालो गरेर छौँ हामी यस शान्तिनगर हाम्रो यो धार्मिक वनस्थलमा। अनि अङ्कलजी ल है हजुर, ल ल सेवा हजुर सेवा। यहाँ हजुरहरू यहाँ बोल्नु हुँदै रहेछ, थोरै एकदमै धेरै के अरे थोरै डिस्टर्ब गरेँ यहाँहरूलाई।
ए लु लु, सेवा होइन
यता हाम्रो आदरणीय अङ्कलजी हुनुहुन्छ, ल है हजुर सेवा। अनि त्यसै गरी यहाँ चाहिँ हुनुहुन्छ हाम्रो यस शान्तिनगर इटहरी शान्तिनगरको वर्तमान उपाध्यक्ष हुनुहुन्छ। ल दाजु गुड मर्निङ, सेवा, शुभ बिहानी हजुरलाई।
लु सेवा भाइ,
आज हामी यो तरिकाले चाहिँ एउटा हातेमालो गर्नको लागि चाहिँ हामीले हाम्रो यस धार्मिक वनस्थलमा चाहिँ हामी यायोखा हाम्रो योमा चाहिँ हामीले 5.5 बिघा जग्गा अराउन्ड 5.5 बिघा जग्गामा चाहिँ हामीले यो हाम्रो धार्मिक वनस्थललाई चाहिँ हामीले आफ्नोमा मातहतमा लिन सफल पारेका छौँ र त्यसको लागि हामी सरसफाइ अभियानमा जुटिरहेका छौँ।
5 बिघा, 5.5 बिघा
त्यसको लागि यहाँ हुनुहुन्छ अहिलेको हाम्रो वर्तमान उपाध्यक्ष हुनुहुन्छ चेतेन्द्र राईज्यू,
हुनेवाला भइहाल्यो।
हुनेवाला होइन, उहाँ नै भइसक्नु भएको छ हजुर, एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ।
भइसक्नु भएको छ, भइसक्नु भएको छ।
सो दाजु तपाईँले पनि यस विषयमा आउँदै गरेको अहिलेको यो हाम्रो भोलि पनि आउँदैछ, हजुरलाई शुभकामना पनि छ त्यसको पनि भन्दै दुई चार शब्द राखिदिनुहोस् भन्न चाहन्छु हजुर यस विषयमा।
हजुर लु हुन्छ भाइ। सबभन्दा पहिले सम्पूर्णमा सेवा हौवा नमस्ते।
हजुर
हाम्रो यो इटहरी 2 उपमहानगरपालिका यायो किराँत राई यायोखा वडा कार्य समितिको मार्फतबाट हाम्रो यो धार्मिक वन जो साकेला थान छ, यो एरियालाई साफसफाइ गर्ने अभियान एकदम उग्र रूपमा चलिरहेको छ।
हजुर
त्यसमा सबैले साथ सपोर्ट दिनुहोला र हाजिरा हुनुहोला।
चलिरहेछ हजुर, बढिया एकदम हजुर
हाम्रो यो कस्तो भनेदेखि एउटा राई समुदायको भनौँ भेटघाट गर्ने थलो पनि भयो।
हजुर एकदम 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 हजुर
दोस्रो कुरा हाम्रो मौलिक परम्परागत चलिआएको साकेला थान जो हामी भूमिपुत्र हो, हामीले प्रकृतिलाई पुज्छौँ अनि त्यस कारणले गर्दा पितृ र प्रकृति पुज्नेको कारणले गर्दाखेरि हामीले यो साकेला थान हामीलाई अनिवार्य चाहिन्छ।
एकदम हजुर चाहिन्छ हजुर
त्यसले गर्दाखेरि यो साकेला थानलाई चाहिँ एकदम भव्य अनि सभ्यको साथमा यसपालि यो 2081 सालको वैशाखे उभौली, हाम्रो चामलिङ भाषामा धिरीनाम भन्छ, धिरीनाम चाहिँ मनाउने योजना बनाइएको छ।
पर्व हजुर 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 एकदम हजुर
त्यसमा हजुरहरू सबैले सम्पूर्णले साथ सपोर्ट दिनुहोला र त्यसैको लागि अब सबभन्दा पहिले यहाँ साकेला त नचाउने प्रोग्राम गर्ने, तर अब कसरी गर्ने भन्ने कुरा आउँछ। यसै सन्दर्भमा सबभन्दा पहिले साफसफाइ यहाँ व्यवस्थित तरिकाको वातावरण बनाउनु पर्यो। अनि यो एकदम हाम्रो जो कोशी राजमार्ग छ, कोशी राजमार्गको हाइवे टचमा छ पानीपिया भन्ने ठाउँमा। यहाँ आएर तपाईँहरूले पनि निरीक्षण गर्न सक्नुहुन्छ, भ्रमण गर्न सक्नुहुन्छ। भोलिको दिनमा गएर यो एकदमै पर्यटक स्थल बनिने सम्भावना बोकेको ठाउँ छ। हामीसँग जग्गा पनि थुप्रै नेपाल सरकारबाट पाइएको छ। यसमा खुसीको कुरा 5.5 बिघा भनेको लगभग अब जे होस् एउटा पर्यटक स्थल आरामले अटाउँछ भनौँ न।
हजुर
यसै सन्दर्भमा म यहाँहरू सम्पूर्णमा फेरि पनि यो दशमलव जोडेर बिन्ती गर्दछु, तपाईँहरू सबै हाजिर भएर सहभागी बनिएर हामीलाई साथ सपोर्ट दिनुहोला, सल्लाह सुझाव दिनुहोला, तपाईँहरूको मनमा लागेको कुराहरू हामीलाई सुनाउनुहोला।
हजुर
तिता मिठा जे जस्तो सुकै होस् तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला है त। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
Thank you so मच दाइ हजुर, एकदमै हजुरलाई एकदमै धेरै धन्यवाद।
धन्यवाद भाइ।
हाम्रो चाहिँ यो तरिकाले हाम्रो श्रम अभियान चलिरहेछ, यहाँ देख्न सक्नुहुन्छ है। हामी अहिले धार्मिक वनस्थल पानीप्यामा छौँ इटहरी 2 को। अनि अहिले सुनिहाल्नुभयो हाम्रो यायोखा 2 नम्बर वार्डको किराँत र यायोखाको वर्तमान उपाध्यक्ष चेतेन्द्र राईज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ। अब त्यसै गरी म जाँदैछु सर र अब यहाँबाट। दाजु ल सेवा, ल हजुरले पनि यस विषयमा दुई चार शब्द राखिदिनु पऱ्यो, हजुरको परिचय शुद्ध होइन एकदमै।
नमस्कार नमस्कार सेवा हजुर। हजुर, मेरो नाउँ जीवन राणा हो सर।
हजुर,
अनि म इटहरी 2 डम्फु चौक
चामलिङ खाम्बातिमको वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ।
अध्यक्ष पनि।
हजुर
हजुर, अनि अब आफ्नो संस्कृति संस्कार आफै बचाउँ भन्ने अभियान यो हाम्रो, यसमा हामी सबै लाग्नैपर्छ।
हजुर हजुर,
अब हाम्रो यो उभौली पर्व नजिक आइरहेको छ, यसको लागि हामी तयारीमा छौँ।
आइरहेछ। हजुर,
तयारीमा यही हो खास उद्देश्य। र हाम्रो यो धार्मिक साकेला पार्कलाई मेन त हाम्रो उद्देश्य नै यही हो, आफ्नो संस्कृति आफै बचाउनुपर्छ, कसैबाट आश गरेर हुँदैन, हाम्रो त्यही हो।
बचाउनु। यस हजुर, हुँदैन एकदम एकदम।
त्यही भएर हामी आफ्नो यो हाम्रो साकेला, हाम्रो आस्थाको धरोहर, हाम्रो पिता पुर्खा सबै यहीँ हुनुहुन्छ।
हजुर
त्यसैलाई सम्झेर हामी आफ्नो संस्कृतिको संस्कारको जगेर्नाको लागि केही एक कदम बढाउँ भन्ने सोच हो र लागिरहेको छु। र सबैलाई हामी किराँती, सबै किराँतीहरूलाई यही अनुरोध छ, हामी आफ्नो संस्कृति संस्कारमाथि भरोसा गर्नुपर्छ र संस्कारलाई हामीले जगेर्ना गरेर राख्नुपर्छ। अरू त यही हो, हाम्रो यो एउटा भूमिपुत्र, हामी भूमिलाई पूजन गर्छौँ। अब यो अहिले मौसम पनि यस्तो भइरहेछ, यो अब अहिले हामी हुनसक्छ यसलाई हामीले छोडेर पनि हो कि,
हजुर,
हामी विश्वास नगरेर पनि हो कि, हाम्रो आफ्नो विश्वास कहिले गुमाउनु हुँदैन, यही भन्छु। र यही यति भन्दै आफ्नो शब्दहरू पनि यतिमै अन्त गर्छु।
एकदम thank you so much दाजु, एकदमै धेरै thank you so much for your precious words.
हुन्छ, धन्यवाद दादा।
So दाइलाई एकदमै धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रो हुनुहुन्छ वर्तमान अध्यक्ष हुनुहुन्छ चामलिङ खाम्बातिमको। सो त्यसै गरी दाइलाई धन्यवाद एकदमै दाजु। अनि त्यसै गरी अब यहाँ म अन्तिम चाहिँ यहाँ अन्तिम हाम्रो कुराकानी गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
अहिलेको हाम्रो वर्तमान हाम्रो यस इटहरी शान्तिनगरको इटहरी शान्तिनगर किराँत र यायोखाको चाहिँ वर्तमान अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व, मैले मान्नुपर्ने आदरणीय व्यक्तित्व हाम्रो अङ्कलजी हुनुहुन्छ। उहाँ एकदमै जोस र जाँगर भन्ने चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। सो उहाँसँग थोरै छोटो मिठो कुराकानी गर्नेछु। अङ्कलजी हजुर सेवा, हजुरलाई एकदमै शुभ बिहानी, एकदमै हजुरलाई एकदमै यो च्यानलमा स्वागत छ।
धन्यवाद रामबाबु। हजुर हजुर, धन्यवाद।
मेरो च्यानलमा हामी अहिले यसरी आइरहेको छौँ यो हाम्रो इटहरी शान्तिनगरको धार्मिक वनस्थलमा। सो अब यो के भन्छ 2081 सालको उभौली साकेला पर्व पनि आउँदैछ हाम्रो, जसलाई हामी भिरी नाम पनि भन्छौँ।
हजुर हजुर हजुर,
सो यसको पनि हजुरलाई अग्रिम शुभकामना पनि। सो अहिले हामी यो तरिकाले हाम्रो श्रम चलाइरहेछौँ।
धन्यवाद।
विगतमा भनौँ न हरेक हप्ताको शनिबार चाहिँ चलाइरहेछौँ।
हजुर हजुर
सो आज पनि हामी यहाँ तपाईँ हामी भेला भइरहेछौँ, एक भइरहेछौँ, हातमा हात साथमा साथ काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो यस अभियानमा हामी लागिरहेछौँ। यस बारेमा तपाईँले छोटो मिठो दुई चार शब्द भनिदिनुहोस् न।
हजुर, धन्यवाद रामबती बाबु। सर्वप्रथम त म यस श्रमदान अभियानमा मेरो आफ्नो काम हो, हाम्रो जिम्मेवारी भनेर श्रम अभियानमा आएर सहयोग गरिरहनुहुने श्रमजीवी किराँती वर्गहरूमा मेरो सर्वप्रथम उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर,
साथै उभौली पर्वको शुभकामना सहित निमन्त्रणा पनि गर्दछु।
शुभकामना। हजुर हजुर एकदम, हजुर एकदम एकदमै।
सबै हामी आउने उभौली पर्व हाम्रो साकेला पूर्णिमा भनेको 10 गते छ।
हजुर
हाम्रो 17 गते चाहिँ लगभग यहाँ हामी सबै भेला भएर रमझम रमाइलो हाम्रो सुख दुःख बिसाउने र सुख दुःख लिने दिने कुराहरू पनि हुन्छन्।
हजुर
त्यसैले हामीले उभौली पर्वलाई बृहत रूपमा मनाउँ भनेर यो हामीले सरसफाइ अभियान प्रत्येक हप्ता शनिबार
हजुर
श्रम अभियान चलाएको छौँ। र यो श्रम अभियानमा अझै पनि यो मोबाइलबाट हेरेर तपाईँहरू कति हेरिरहनु हुने मेरो किराँतवर्गहरूलाई यहाँबाट पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि अझै प्रत्येक शनिबार आएर यो तपाईँ हाम्रो थलोलाई उत्कृष्ट बनाऊँ भनेर म आह्वान पनि गर्न चाहन्छु।
हजुर, भिडियोहरू हेरेर। हजुर
र सबैलाई मेरो यो अभियानलाई मेरो होइन, किराँत राई यायोखाको अभियान हो। त्यसैले तपाईँहरू सबै हामी जुट्यौँ भने यो जहिले पनि हाम्रो यो पार्क अब वन क्षेत्र होइन, एउटा यसलाई पिकनिक स्पोट पनि बनाउन हामी सबैले पहल गरियो भने हजुर यो सफल हुनेछौँ भन्दै म दुई शब्द यहीँ नै अन्त्य गर्न चाहन्छु।
पहल गरियो भने हजुर।
धन्यवाद रामबाबु।
एकदमै धेरै धन्यवाद आदरणीय अङ्कलजी यहाँलाई। सो अहिले यहाँ हुनुहुन्थ्यो हाम्रो अध्यक्ष, हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ किराँत राई यायोखा, जो चाहिँ हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ रणशेर राईज्यू। सो अब हामी यसरी चाहिँ उहाँसँग पनि भलाकुसारी गरिसकेका छु, तपाईँहरूले देखिहाल्नुभयो। सो मेरो भ्लगलाई म यहीँ इन्ड गर्छु। हामी आज शनिबारलाई हामी श्रमबार भनेर चिनेको छौँ। सो अब म मेरो भ्लगलाई यहीँ इन्ड गर्छु। त्यतिन्जेलको लागि यहाँहरू सबैको दिन शुभ रहोस् भन्दै फेरि भेटौँला। बाई, शुभ दिन, जय किराँत।